त्यो बच्चाहरूको अहिले रुवाबास छ, अहिले बिल्ली पाठ भइरहेको छ। त्यही भएर नेपाल सरकारलाई मैले चाहिँ एउटा राष्ट्रिय खेलाडीको हैसियतले बरु उहाँलाई के गर्न सक्छु, मैले तारिकलाई पैसा दिन सक्छु कि बरु म आफै साक्षी बन्न सक्छु कि उहाँले यस्तो गर्नुहुन्न भनेर त्यो मैले गरेर मिल्छ भने त्यो उहाँलाई निकालिदिनुहोस्, उहाँ सुध्रिनुहुन्छ र बच्चाहरूको त्यो बिल्ली पाठ नगरौँ भन्न चाहन्छु।
जस्तै आशिका तामाङलाई जुन किसिमको व्यवहार गरेको छन् अहिले, त्यो गर्नु ठिक हो कि अथवा के हो?
त्यो एकदम ठिक हो सर। एउटा कुरा चाहिँ कस्तो नि, अब त्यो पछाडिको हामीहरूले गर्दैन नि त। अब यहाँ तपाईँको जर्मनले त्यसो गर्यो भने चाहिँ अस्ट्रेलिया, अमेरिका, हङकङ, तपाईँ बेलायतको त स्ट्यान्ड बाई होला नि त, हामी पनि गएर उग्रपात गर्छौँ भनेर तिनीहरूले पाठ के सिक्यो भने बढी बोलेपछि लगेर कराए जवाब बनाएर नेपाल सरकार चाहिँ कम रहन्छ है पुलिस प्रशासन, यसले लगेर झ्याम लगाएर जाडो हावा हुरी गर्मी के भन्दैन रहेछ, भित्र लगेर मामा घरमा लगेर चिसाइदिने भन्ने कुरो
अनि उहाँले त दुःखी गरिबको लागि चाहिँ जस्तो उसले आवाज उठाउनु भएको उहाँले, त्यो नराम्रो हो त नि।
त्यो यस्तो हुन्छ। दुःखी गरिब नेपाल चाहिँ यो हाम्रो पुर्खैदेखि गरिब देश हो, यसलाई धनी बनाउँछ भन्न सकिन्न, तर त्यो कुरा हामीले सिक्नुपर्छ। मैले विभिन्न युरोपमा र विभिन्न देशमा पुगेर आएको मान्छे, जापानमा धरि मैले ऊ देखेँ सर, गरिब देखेँ, क्युआर लिएर चाहिँ तपाईँको त्यो पुलमुनि त्यो सडकमा सुतेको मान्छे थिएँ। जापान कति विश्व कति नम्बर धनीमा छ, त्यस्तो व्यक्ति त देश त गरिब भएरमा के अरे खाना नपाएर तपाईँको पुलमुनि छ भने नेपाल त के छ यहाँ, केही खाने छ, केही त केही विकास छ। त्यही भएर नेपाललाई युरोप बनाएर स्विजरल्यान्ड बनाउँछु भने त्यो एउटा भ्रम हो, यो चाहिँ हुनै सक्दैन, इम्पोसिबल कुरा
भनेपछि आशिका तामाङले जुन कदम चाल्नु त्यो चाहिँ गलत हो।
होइन। उहाँले यस्तो हो, उहाँले चाहिँ तपाईँले जर्मन बसेर धेरै कुरा सिक्नुभयो, तर त्यो जर्मन जस्तो नेपाल हुन्छ भनेर आएर उफ्रिनु चाहिँ गलत हो भन्न चाहन्छु, त्यो हुन सक्दैन, इम्पोसिबल कुरो बुझ्नु हो।
भनेपछि उहाँले जस्तै अब कुनै सामानहरू महँगो लिएको ठाउँमा आवाज उठाउनु, पानीलाई 20 रुपियाँ पर्नेलाई 120 रुपियाँ लिनु, त्यो आवाज उठाउनु त्यो चाहिँ गलत हो।
त्यो एकदम गलत हो, किनकि हङकङमा एउटा च्वाच्या मासु र चाउचाउ खाएर अन्डा खाएर $250 तिर्ने जिम्दै छ नेपाली ब्रो। $250 भनेको आफै झन् कति हजार पर्न जान्छ। अब नर्मल यहाँ तपाईँको 25 रुपियाँ पानीलाई 30 रुपियाँ लियो भनेर तपाईँ 5 रुपियाँ बढी यसो बुकिङ यो सर्भिस चार्ज लियो भनेर गएर डाँडा डुडु गरेर यो मान्छेको कस्तो भने तपाईँको त्यो एउटा पेस्टी नै खराब पार्नु चाहिँ गलत हो भन्न चाहन्छु। किनकि हाम्रो दिदी पनि जर्मन बसिरहनु भएको, जापानमा कसैले पनि कार किन्दैन, किनकि तपाईँ किनेको कारभन्दा त्यो पार्किङको पैसा चौबर महँगो छ क्या। दुबईमा गएर कसैले कार किन्न चाहेन, किनकि दुबईको सिटीमा पार्किङ गऱ्यो भने तपाईँ घन्टाको त्यहाँ 25 रुपियाँ होइन नि यहाँ जस्तो, त्यहाँ त त्यहाँ घन्टाको तपाईँको डिराममा आउँछ त्यहाँ, हेर्नु 125 200 आउँछ त्यहाँ। किन म त आफूले भोगेको छु नि त, किन म आफूले जापानमा एउटा साथीले चाहिँ ल गाडी के मलाई उसमा मेट्रो स्टेसनमा गाडी लिएर मलाई लिन आउँदाखेरि उसले के भन्यो, ब्रदर काठमाडौँमा त एक घन्टाको 20 रुपियाँ राख्नु पाइन्छ, 30 रुपियाँमा, यहाँ त जापानको 1000 रुपियाँ लिन्छ भनेपछि त अनि मैले के भने म बरु ट्रेनबाट ओर्लेर तल आउँछु, अब के अरे गाडी मोडेर आउनु भनेर म बाहिर गएको थिएँ क्या। भनेपछि उहाँले जे भन्नुभएको छ नि त्यो गलत छ, किनकि म धेरै युरोप कन्ट्री र धेरै देश घुमेर आएको छु, एउटा खेलाडीको नाताले अथवा एउटा काम गर्न अथवा एउटा भिजिटमा नै गएको छु म। त्यही भएर बाहिरको कुराहरू लिएर आएर नेपाललाई जोडेर यो बमबाड मचाउनु चाहिँ गलत हो भन्न चाहन्छु।
भनेपछि तपाईँले चाहिँ भन्नुभयो कि मेरो दिदीले गलत गर्नु भन्ने तपाईँको धारणा हो।
त्यो उहाँले एउटा मैले के सुनेको छु नि, उहाँले चाहिँ म जर्मन बसेको जर्मन जस्तो बनान नेपाल भन्छ, हुँदैन क्या। किनकि नेपाल सानो देश हो, यहाँ केही पनि छैन, न पेट्रोल खाने छ, न सुन खाने छ, न यहाँ केही छ, न केही बन्छ। त्यही भएर हामी त्यहीँ एकदम माउन्टेन एभरेस्ट विश्वले चिनेको एउटा हिमालयनको एउटा काखमा बसेको जनताले के त्यहीँ लिन पऱ्यो भने हामीले चाहिँ प्राउड लिनु पऱ्यो कि हामीलाई त्यहीँ हामी स्वच्छ हावामा छौँ, स्वच्छ अब समृद्धिमा छौँ, हाम्रो त्यहाँ अब स्वतन्त्र राष्ट्रमा छौँ, हामीले यसमै हुर्केको छ। तर हामीले यसलाई चाहिँ कुवेत बनाउँछु, यसलाई स्विजरल्यान्ड, यसलाई चाहिँ सिङ्गापुर, यसलाई जापान बनाउँछु भने हामी आफै खरानी हो, जेलको हावा खाने, ताल पऱ्यो अब तपाईँको अब के के खाने के के होइन। त्यही भएर यस्तो कुरामा नलाग्नु भन्न चाहन्छु। र आशिका दिदीलाई के भन्न चाहन्छु, मबाट राम्रो पाठ सिक्नु होला। तपाईँ माथि चाहिँ विदेश बस्नु भएन, तपाईँ जस्तो धेरै नागरिकहरू चाहिँ विदेशमा हुनुहुन्छ, त्यही भएर उनीहरूले पनि नेपाललाई चाहिँ विदेश बनाउँछु भन्यो भने यस्तै गरी अहिले दुईवटा बच्चाको बिजो भयो भने चुपो लाएर बसेर आफ्नो हा भयो त्यो बच्चाहरू के हुन्थ्यो त? त्यो बच्चाहरूले न नेपाली बुझ्छ, सुन्नु समस्या त्यहाँ, न तिनीहरूलाई नेपालको हावा भनेर अब तपाईँको विदेशको हावापानी यहाँको मिल्दै मिल्दैन क्या, रहन सहन मिल्दैन, केही मिल्दैन। त्यो बच्चाको बिल्ली पाठ भएन, बाउ कता आमा कता बच्चा कता। त्यही भएर म के भन्न चाहन्छु नेपाल सरकारलाई, प्लिज मैले बोलेको आवाज चाहिँ त्यहाँसम्म पुग्छ भने उहाँलाई धरोटी अथवा केही सफाइ दिएर केही शर्तमा चाहिँ उहाँलाई बरु युट्युबमा नआउने, जथाभावी नकुद्ने होइन, आफ्नो घरमा बच्चालाई टेक केयर गर्ने, अब जर्मनी जाने बरु सायद अब भनेअनुसार जर्मनी नागरिक पनि हुनसक्छ उहाँको बच्चा भइसकेपछि, उहाँको लिइसकेपछि नेपालसँग कुनै उहाँ रिलेसन नै हुँदैन। त्यो चाहिँ नेपालको त्यो उहाँको नागरिकता लिनु भएको थियो भने चाहिँ उहाँ फेरि जेल जानुहुन्छ, किनकि बाहिरको नागरिक नेपालमा आएर उफ्रिनु ब्याड हो। हामी गएर त्यो अमेरिकामा ए अमेरिका ठिक छैन भने हामीलाई लगेर खोज्छन्, त्यहाँको नियम त्यस्तो हुन्छ। त्यही भएर उहाँले नेपाली नागरिकता त्यागिरहनु भएको छैन भने चाहिँ अब चाहिँ आफ्नो देशमा के गर्नुहुन्छ भने तपाईँले टक्क लाएर अब सुध्रिनुपर्छ दिदी। यसरी चाहिँ तपाईँले गएर पुलिसलाई वर्दी खोल, अनि बाहिर मुत्ला मान्छेलाई नाङ्गी अब कहाँ मुतिस होइन, अब खाना नलाचेर कतिको खाना खाइस् त्यस्तो सोध्ने चाहिँ कसैको पर्सनलमा अधिकार छैन। यो चाहिँ तपाईँ नेपाल कानुनले गर्ने कुरालाई तपाईँले गर्न सक्नुहुन्न भन्छ कि त उहाँ चिफ हुनु पऱ्यो, पुलिसको चिफ अफिसर हुनु पऱ्यो। एउटा सामान्य व्यक्ति गएर म अभियन्ता भनेर उफ्रिने यहाँ नेपालमा धेरै छन् र अभियन्ता भनेर दिनभरि उफ्रिने रातभरि दुई नम्बरी काम गर्ने पनि यहाँ धेरै छन्। थाहा छैन हजुरलाई?
तपाईँले फेरि यस्तो भनिरहँदा फेरि आशिका तामाङ निस्किएपछि तपाईँलाई फेरि गाह्रो पर्न सक्छ फेरि।
केही पर्दैन सर मलाई, के भने मैले कसैको छोरी बुहारीलाई बलात्कार गरेको छैन, कसैको लुटेर खाएको छैन। मैले त एउटा ब्रदरले एउटा सिस्टरलाई त एउटा शिक्षा दिएको, किनकि हामी पनि धेरै देश गएर आएको मान्छे, धेरै कुराहरू बुझेको मान्छे हो। हेर्नु
भनेपछि उहाँले नेपाली नागरिकता त्यागिसक्नु भएको रहेछ भने चाहिँ उहाँलाई एकदम ठुलो।
होइन, बाहिर यति डेन्जर हुन्छ कि होइन, बाहिर कसरी म ठ्याक्कै म हङकङमा म उसमा प्लेनबाट ओर्लिने बित्तिकै मलाई यहाँ टाढो छ क्या मेरो, अब त्यो ल्याङ्ग्वेज नबुझ्ने त्यहाँ होइन। जापानमा हङकङमा त अब त्यो इङ्ग्लिस त त्यही पढाइ लेखाइहाल्यो, अरू त्यो गोबारहरूले त्यो बुझ्दैनन्, त्यो जति धनी कन्ट्री भए पनि होइन। जापानमा झन् त्यो गोबारै हो, त्यो बुझ्दै बुझ्दैन, अनुहारले हेर्ने मात्रै हो। अनि सुन्नु मेरो कुरा सुन्नु सर, पत्रकार, पेस्तोल भनेर मलाई उता लग्यो कि म त्यति डेन्जर हुन्छ अर्का कन्ट्रीहरू चाहिँ। यहाँ त झन् यो त कस्तो स्वतन्त्र राष्ट्र भएर के अरे बौलाएर हिँड्ने पाखा मान्छेहरू, यो किमजमको राष्ट्र र अरू राष्ट्र भए त मामाहरू गइसक्थे यहाँ। जेल होइन नि सर, बाहिर त जेल भन्ने हुँदैन नि, सिधै माथि हो नि मामाहरू हो नि। त्यही भएर धेरै बाँच्न मन छ, यो संसार हेर्न मन छ र हामीले चाहिँ के शिक्षा दिनु मन छ भने यस्तो वायात कुरामा लाग्ने होइन भन्न चाहन्छु। मेरो चाहिँ अब यो बुलन्द आवाज तपाईँले सुन्नुहुन्छ भने सुन्नुहोस्, होइन हामी यसरी नै औरोपात गर्छौँ, अर्काको बम्बाड गर्छौँ, भण्डाफोर गर्छौँ, हिँड्छौँ भन्यो भने यस्तै चिसो हावा होइन, कहिले बौद्ध चौकी, कहिले त्यो तपाईँको हनुमान ढोका, कहिले के जेल, कता जेल लान्छ। नेपाल सरकार कमजोर छैन, विश्वमा 2 कि 3 नम्बरमा पर्छ नेपाली पुलिस। यो हाम्रो जुन यो नेपाल पुलिसको स्ट्रङ यो कानुनी रूपमा चाहिँ 2 कि 3 नम्बरमा छ नेपाल पुलिस। त्यही भएर नेपाल पुलिसलाई कमजोर सोच्ने होइन है गाइस, म त्यो भन्न चाहन्छु।
अनि ठुलो ठुलो अपराधीहरूलाई चाहिँ त्यति खुलेआम खुल्ला छोड्ने अनि बिचरा आशिका तामाङलाई चाहिँ हतकडी लगाएर जाने, त्यो चाहिँ राम्रो हो। त्यसो भए
हतकडी चाहिँ यस्तो हुन्छ सर, हतकडी त्यही त्यो एउटा त्यो हतकडी लाउनु नहुने होइन, हाम्रो जेठालाई पनि हतकडी लगायो अस्ति
उहाँले त मान्छे मार्नुभयो, के त्यो उहाँले चलाएको गाडी हो, नर्मल गाडी होइन, मान्छे मरेर नर्मल गाडी एक्सिडेन्ट हुन्छ,
उहाँले होइन, त्यो वाइत कुरो नहुनु सर, त्यो गाडी एक्सिडेन्ट भएको, नर्मल गाडी एक्सिडेन्ट भएर गाडी एक्सिडेन्टमा अब यस्तो हो, प्रकाश भुजेलले अब लायो खायो र अलिकति भाइरल भयो भनेर त मान्छेले टार्गेट बनाएको हो। त्यो उसको एक्सिडेन्ट हुनु भएको भोलिपल्टमा उसमा के अरे तपाईँको मुगलिनमा कतिजना 8 12 जना 13 जना मऱ्यो, त्यसपछि कता कता कति कति मऱ्यो। मर्नु त सामान्य हो, म पनि मर्नु सामान्य हो, तर कस्तो स्टाइलले मऱ्यो होइन, उसको छैटौँ दिनमा त्यो दिन मर भनेर लेखाएको हुन्छ क्या सर।
मान्छेको ज्यान गएको छ सामान्य भन्न मिल्छ। तपाईँले त फेरि भोलि तपाईँलाई
अहिले मलाई बोल्दा बोल्दै मर भनेर लेखाएको छ भने अब पत्रकारहरूलाई जेल हाल्नु मिल्छ? ए पत्रकारले बुम तेर्साइदिएर नेपालीबाट मऱ्यो भन्नु मिल्छ? बढी उसले आवाजले बोल्यो अनि नेपालीबाट अलिकति एग्रेसिभ हुँदाखेरि के अरे सास फेर्नु त बिर्स्यो अनि मऱ्यो भनेर तपाईँहरूलाई जेल हाल्नु मिल्छ? मलाई यस्तो म चाहिँ म आफूलाई मेरो फ्यामिलीलाई के भन्न चाहन्छु भने अब मेरो फ्यामिलीहरू बाहिर विदेशमा हुन्छ, म के भन्न चाहन्छु म आफूले गरेको गल्तीमा चाहिँ म आफूले केही मिस्टेक बस मेरो चाहिँ नियन्त्रण भयो भने कसैलाई दुःख नदिए भन्न चाहन्छु, कसैलाई दुःख दिने होइन। किनकि मलाई म जन्मिँदाखेरि नै यो दिन मर्नुपर्छ भनेर चाहिँ मैले त्यो उहाँबाट आफ्नो भाग लिएर आएको हुन्छु, त्यही भएर कसैलाई दिने दुःख र म
भनेपछि तपाईँलाई कसैले गाडीले हानेर माऱ्यो भने पनि कसैले दुःख दिने होइन।
होइन त्यो अब कानुनी प्रोसिजरमा अब के के छ कानुनको लागि चाहिँ अब त्यो कानुनी रूपमा जानुहोस्, तर अब त्यो गाडी जलाउने मान्छेलाई भाटा हान्ने त्यो युट्युबमा मान्छेलाई त्यो दुनियाँ गाली गर्ने काम चाहिँ नगर्नुहोस् भन्न चाहन्छु मेरो फ्यामिलीहरूलाई चाहिँ त्यो भन्न चाहन्छु। र मेरो फ्यामिलीहरूलाई कसमकाल कसैको गाडीहरूले हानेर कसैको केही भएर एक्सिडेन्ट भयो भने पनि म त्यहीँ गएर त्यो आगो लाउने मेरो फ्यामिली यस्तो भएर म नेभर भन्दिनँ। म त्यो सीसीटीभी फुटेज, त्यहाँको वातावरणको स्थिति के छ सबै कुरा हेर्छु र मेरो आफन्तको गल्ती छ भने ठिक छ म चुप लाएर बस्छु, उसको गल्ती छ भने नेपाल कानुनको मा आएर टेकेर उसले के सजाय पाउनुपर्छ त्यसपछि पुरै सल्भ हुन्छ। त्यो दुश्मनी लिएर डाँडा डुँडो गर्ने, त्यो जलाउँछु ऊ जलाउँछु त्यस्तो हुँदैन सर। म आफूले भने नि अस्ति मैले दिनु हाम्रो जेठानको कारणमा नेपाली बरु चाहिँ हामी भिड्छु भने मलाई के किन भिड्नु, मर्नु मरिसक्यो भिडेर के हुन्छ, त्यो उठेर आउँछ त। तर त्यो बच्चालाई के गर्ने त भन्दाखेरि जेठानले अब दिन बाँकी 26 लाख छ, तपाईँले लिएर गएर खुट्टा राखेर ढोकिदिनुहोस् त्यो भन्नुभएको थियो। त्यो ढोग्ने भन्दा भन्दै अब त्यहाँ चालखेल गरेर अब कसको आँखा लाग्यो के लाग्यो, ढोग्ने भन्दा भन्दा भने आज ढोग्ने नै भोलिपल्ट लडेर यता पूर्व पक्ष सेन्टिजन लडेर हाल्यो। तैपनि सत्यको जित भएछ। हामी अस्ति त्यो शनि शुक्रबार हामीले निकाल्न सफल भयौँ। अब जेठानले पहिला जस्तो त्यो अब वायत मान्छेको सङ्गत गर्नुहुन्न र मलाई पनि भन्नुभएको छ वायत मान्छेको सङ्गत नगर्नु भन्नुभएको छ, अब केटीहरूसँग नहिँड्नु भन्नुभएको छ। अब यस्तो छ केटीहरूसँग नहिँड्नु भन्दा नि अब कसो काम विषयले त भेट्नै पऱ्यो। उहाँको ज्वाइँ पनि एउटा स्टार हो नि यार, विश्वले चिने मान्छे हो नि। के घरमा अब बुढीकै गुनुमुनि बसिरहँ त म, यो अलिकति गाह्रो छ नि त मलाई पनि। म कति वेटिङ गरेर 3 महिनाभित्रमा एउटा ऋतु बस्ने भनेर अब टिकाला बहिनीलाई भेट भयो, उहाँको बारेमा मेरो बारेमा बम्बाड गरे मान्छेले। मेरो मन चोखो, मैले के पनि गरेको छैन र उहाँको मन चोखो, के पनि गरेको छैन। हामी सुटिङमा भेट हुन्थ्यो, इन्टरभ्यूमा भेट हुन्थ्यो, हाम्रो कमाइ भनेको टिकटकमा थियो। म त्यो महिनाको 3-4 लाख निकाल्थेँ, उसले उहाँले पनि 3-4 लाख निकाल्थ्यो, हामी यसरी खान्थ्यौँ हिँड्थ्यौँ यस्तो गर्थ्यौँ। हामी टिकटक स्टार पनि हो त्यो बेलामा। अब अहिले त्यहाँ के भयो आँखा लाएर उहाँको 15 मिलियन भएको आँखा त्यो आइडी ब्यान्ड भएछ, मेरो पनि अब त्यो 5 मिलियन भएको ब्यान्ड भएर बल्ल 6 मिलियन पुऱ्याएको छु। म हाम्रो खाने बाटो भनेको ए हो, त्यो भएर गाइजहरूलाई के भन्छ हामी जस्तो हजुर भेटियो।
अनि जेठानलाई भेट्नुभयो है, के भयो?